नमो काली नमो गङ्गे काली गङ्गे नमो नमः। नमो गङ्गे नमो गङ्गे नमो गङ्गे नमो नमः। म नवीन पाण्डे विगत केही दशकदेखि कालीगण्डकी क्षेत्रलाई स्वधर्म, संस्कृति, संस्कारको संरक्षण गर्दै समग्र कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरी यस क्षेत्रलाई आध्यात्मिक समुन्नत समाजको निर्माण गरौँ भन्ने एउटा अभियानका साथ हिँडेको सामान्य अभियन्ता। कालीगण्डकी नदीको महत्त्व जुन रूपमा शास्त्रहरूमा वर्णन गरिएको छ ती कुरालाई आधार मान्ने हो एकातिर भने, अर्कोतिर कुनै पनि देशको विकासको मूल स्रोत भनेको प्राकृतिक सम्पदा र त्यो देशको संस्कृति हो भन्ने लाग्छ भने नेपालको सबैभन्दा महत्त्वपूर्ण विकासको आधार भनेको पर्यटन हो। नेपाल भूमिलाई, नेपालको संस्कृति, नेपालको प्राकृतिक सुन्दरतालाई हामीले पर्यटकीय पूर्वाधारको रूपमा विकास गरेर पर्यटकलाई आगमन गर्ने वातावरण हामीले तयार गऱ्यौँ भने यो देश संसारमा सबैभन्दा राम्रो, सुन्दर र सम्पन्न देश हुन सक्छ भन्ने हाम्रो बुझाइ हो। कालीगण्डकी नदीको आध्यात्मिक, धार्मिक, प्राकृतिक, सांस्कृतिक जुन एउटा महत्त्व छ त्यो महत्त्व शास्त्र सम्मत छ। शास्त्रमा लेखिएका हाम्रा जुन शास्त्रहरू छन्, धार्मिक ग्रन्थहरू छन्, वेद, पुराण, उपनिषद आदिमा जुन किसिमले कालीगण्डकीको महत्त्वको बारेमा उजागर गरिएको छ, बताइएको छ, त्यो कुरालाई आधार मान्ने हो भने कालीगण्डकी नदी संसारको सबैभन्दा महत्त्वपूर्ण एवं आध्यात्मिक नदीको रूपमा हामीले बुझ्न सकिन्छ। र कालीगण्डकी नदी सामान्य रूपमा एउटा जलको रूपमा मात्रै नहेरिदिनका लागि सबैभन्दा पहिला हामी कालीगण्डकी तीर्थ क्षेत्रको माध्यमबाट सबैलाई अनुरोध गर्दछौँ। विश्वको कुनै पनि मुलुकमा रहेको कुनै पनि मन्दिर यदि पूर्ण हुन्छ भने त्यो शालिग्रामको स्थापना पछाडि मात्रै हुन्छ। जुन शालिग्राम प्राप्त हुने नदी भनेकै कालीगण्डकी नदी हो। श्रीहरिलाई गर्भमा राख्ने कालीगण्डकी मातालाई म पुनः नमन गर्दछु। र कालीगण्डकी नदी यही अर्थमा संसारमा सबैभन्दा महत्त्वपूर्ण नदी हो। र कालीगण्डकी समग्र नदीलाई एउटा पवित्र मन्दिरको रूपमा विकास गरी कालीगण्डकी क्षेत्रमा रहेका प्राकृतिक संरचनाहरूलाई, प्राकृतिक साधन र स्रोतहरूलाई, मनोरम स्थल, प्रकृति प्रदत्त जुन एउटा मनोरम स्थलहरू छन् ती सबैलाई समेट्दै कालीगण्डकी क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जात जातिहरूको पहिचान, संस्कार र संस्कृतिलाई संरक्षण गर्दै यदि कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्ने हो यदि भने यो संसारभरकै लागि, संसारभरकै चाहे त्यो हिन्दू हुन् चाहे अन्य चाहिँ सम्प्रदायका आस्थावान मान्छेहरू हुन्, तिनीहरूका लागि संसारकै एउटा मात्र महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थलको रूपमा कालीगण्डकी क्षेत्रको विकास गर्न सकिन्छ र हुन्छ भन्ने हाम्रो अनुरोध हो। यदि त्यो भयो भने यस क्षेत्रमा हरेक प्रकारका विकासका सम्भावनाहरू खुल्न सक्छन्। यो त मभन्दा यहाँहरू नै बढी जानकार हुनुहुन्छ। कालीगण्डकी नदीलाई जस्ताको तस्तै राखेर कालीगण्डकी नदीलाई कहीँ कतै यसको प्रवाह प्राकृतिक हामीले खोजेको के हो भने विकास भनेको प्रकृति प्रेमी हुनुपर्छ। प्रकृतिसँग परास्त गर्ने जुन मानसिक कमजोरीका कारण आज विभिन्न किसिमका प्रलयहरूको सामना गर्न हामी चाहिँ तयार भएर बस्नु परेको छ। प्राकृतिक विपदको सिर्जना भनेकै हामीबाट भएको हो र हाम्रै कारणले प्रकृतिलाई परास्त गर्ने किसिमले गलत तरिकाले प्रयोग गरिएका कारणले गर्दा आज हामी प्राकृतिक विपदको चपेटामा परिरहेका छौँ। यसैले प्रकृतिसँग प्रतिशोध गर्ने होइन, प्रकृतिलाई प्रेम गर्ने हो। र प्रकृति र संस्कृतिको संयोजन प्रेममय तरिकाले हामी यदि संयोजन गरी विकास अगाडि बढ्यौँ भने यो विकास दिगो हुन्छ र फलदायी हुन्छ र सबैको चाहिँ हितका लागि हुन्छ। यो भन्दै गर्दा यहाँहरूलाई लाग्न सक्ला हामी कालीगण्डकीको बारेमा म विरोध गर्न लाग्यौँ, त्यो होइन, हामी विरोध गर्दैनौँ। हाम्रो अनुरोध के हो भने विकास दिगो हुनुपर्छ, विकासको प्रत्यक्ष अनुभूति चाहिँ प्रत्यक्ष व्यक्तिले चाहिँ पाउनुपर्छ र सबैभन्दा धेरैले पाउनुपर्छ र सबैभन्दा लामो समयसम्म पाउनुपर्छ। हाम्रो यहाँहरू सबैसँग अनुरोधी हो। र कालीगण्डकी नदीलाई यो देशले, राज्यले अहिले भर्खरै पनि केही समयदेखि यता कालीगण्डकी करिडोर र कालीगण्डकी लोकमार्ग निर्माण भइसकेपछि भारतवर्षबाट दामोदरकुण्ड मुक्तिनाथ जाने तीर्थयात्री एवं पर्यटकहरूको उल्लेख्य मात्रामा वृद्धि भइसकेको छ। र हाम्रो चाहना के हो भने दामोदरकुण्ड, मुक्तिनाथ, कागबेनी, गलेश्वर, मधुबेनी, ऋणी रेखीश्वर, सेदीबेनी शिला, रामनदी धाम, केलादी घाट, गडगडेश्वर महादेवको मन्दिर र देवघाटसम्मका जति पनि तीर्थस्थलहरू, तपस्थलहरू यहाँहरूलाई थाहा छ होला। ज्योतिष र विज्ञानका जन्मदाता ऋषि भृगु, देवदत्त ऋषिले तप गरेको स्थल यही स्थल कालीगण्डकी भूमि हो। यदि यो कुरालाई हामीले आधारपूर्वक तरिकाले संसारभर व्याख्या गर्न सक्यौँ, संसारमा प्रचार गर्न सक्यौँ भनेदेखि यहाँ संसारभरका लाखौँ लाख मान्छेहरू यहाँ आउन सक्छन् र ल्याउन सकिन्छ, जसले गर्दा हरेक क्षेत्रको विकासका लागि चाहिँ ढोकाहरू खुल्न सक्छन्। र पहिलो आधार भनेको पर्यटन प्रवर्धन हो, त्यस्तो हामीलाई लागेको छ। र जुन कुरा शास्त्रले व्याख्या गरेका कुरालाई हामीले उजागर मात्रै गरे हुन्छ, नयाँ बनाउनु पर्ने केही पनि छैन। शास्त्रले भनेको हाम्रो आध्यात्मिक, हाम्रो चाहिँ सांस्कृतिक र धार्मिक महत्त्वलाई हामीले उजागर गऱ्यौँ भने भारतवर्षका लाखौँ लाख हिन्दूहरू कम्तीमा जीवनमा एकपटक यहाँ आइदिए भने पनि यो देशको पर्यटन विकासमा धेरै ठुलो चाहिँ भूमिका हुन सक्छ। हामीले त्यस्तो बुझेका छौँ। त्यसैले हामीले कसरी जाने, यो देशलाई कसरी अगाडि लैजाने भन्ने कुरामा कालीगण्डकी नदीलाई एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि हामी यहाँहरू सबैसँग अनुरोध गर्दछौँ। र जुन किसिमको कालीगण्डकी नदीको बारेमा जुन अहिले डाइभर्सनको एउटा भर्खर एउटा बजारमा हल्ला चलेको छ, नेपाल सरकारले जुन किसिमले कालीगण्डकी नदीलाई डाइभर्ट गरी तिनाहुमा लैजाने जुन किसिमको एउटा योजना अगाडि सारेको छ, यो योजना आएसँगै बुटवलमा अफिस खुलेसँगै यसमा पक्ष र विपक्षको रूपमा एउटा बहस सुरु भएको छ। कालीगण्डकी नदीलाई डाइभर्सन गर्नेहरू विकासवादी र रोक्नुपर्छ भन्नेहरू विकास विरोधी, यो कुरामा हामी सहमति छैनौँ। कालीगण्डकीलाई कुन रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा र भोलि बिहान कुनै पनि काम गरिसकेपछि पछुताउनुभन्दा सबभन्दा पहिला विकास त अहिले हामी दुवै पक्षलाई विकास चाहिएको छ। मलाई लाग्छ विकास कालीगण्डकी डाइभर्सन रोक्नुपर्छ भन्ने र कालीगण्डकी डाइभर्सन रोक्नुहुन्न भन्ने उहाँहरू दुवै पक्षको विचार भनेको समग्र रूपमा कसरी यो देशलाई सम्पन्न बनाउन सकिन्छ भन्ने हुनसक्छ हो, त्यस्तो हामीलाई लागेको छ। तर हामीले कालीगण्डकीलाई हाम्रो चाहना के हो भने कुनै पनि कार्यक्रमहरू अगाडि सार्दै गर्दा, कुनै पनि योजनाहरू अगाडि सार्दै गर्दा त्यस क्षेत्रको सांस्कृतिक सम्पदा, त्यसको पर्यावरणीय सम्पदा, त्यसको धार्मिक सम्पदा, त्यसको प्राकृतिक साधन स्रोतहरूको बारेमा धेरै कुराहरूको अध्ययन नगरिकन, त्यो बारेमा विस्तृत रूपमा छलफल नगरिकन यदि ती कुनै पनि योजनाहरू अगाडि सारियो भनेदेखि त्यो योजना अपूर्ण हुनसक्छ, अधुरो हुनसक्छ अनि सर्ट टर्मको हुनसक्छ, जसले गर्दा हामी पछुताउने काम बाहेक भोलि बिहान केही पनि हुँदैन। यसैले हाम्रो अनुरोध के हो भने हामी विकास विरोधी होइनौँ। जुन जुन एउटा बजारमा जुन किसिमको एउटा माहौल आएको छ त्यो माहौललाई हामीले स्वीकार गरौँ र यसमा हामी एक ठाउँमा बसेर छलफल गरौँ। हामी कालीगण्डकी डाइभर्सनको विरोध गर्नेहरू र कालीगण्डकी रोक्नुपर्छ भन्ने, संरक्षण गर्नुपर्छ भन्नेहरू अब एक ठाउँमा बसौँ र विस्तृत अध्ययन गरौँ, छलफल गरौँ। र हामीलाई लागेको के हो भने राज्यले सारेका कुनै पनि योजनाहरूको बारेमा पहिला त्यसले कति लगानी लाग्ने हो, कति क्षेत्र प्रभावित हुने हो, त्यसले कुन कुन क्षेत्रमा प्रभाव पार्छ, कुन कुन क्षेत्रमा फाइदा हुन्छ, लगानी कति समयपछि उठ्छ, लगानी कति लाग्छ र लक्षित समुदाय कुन कुन वर्ग हुन् र कति हुन्, यी सम्पूर्ण कुराको जानकारी पाउनु हाम्रो राइट्सको कुरा हो, हाम्रो अधिकारको कुरा हो। यो सबै व्यक्तिले चाहिँ यो कुरा जान्न पाउनुपर्छ। यसैले हामी सबै एक ठाउँमा उभिएर एउटा खाले माहौल तयार गरौँ है, र सबैले यो देशको समुन्नत विकासका लागि अगाडि हैस्तेमा हैसे गर्नु चाहिँ जरुरी छ, काँधमा काँध मिलाउनु जरुरी छ। तपाईँ हामीले गरेको कुराहरूले भोलि बिहान हाम्रो पुस्ताले हामीलाई नधिक्कारुन्। त्यसैले यो बारेमा सबै सचेत बनी अहिले बेलै छ, बेला छ, बेला छँदै मेला, वैश्य छँदै लाहुरा भनेर चाहिँ पहिला हाम्रो चलन चल्तीमा लोकगीत गाउने चलन पनि थियो। यो बेलामा हामीले एउटा यो बारेमा छलफल गरी एउटा निष्कर्ष निकालेर अगाडि जानका लागि म यहाँहरूलाई हाम्रो संस्थाको माध्यमबाट अनुरोध गर्छु र हामी यो भूमिका निर्वाह गर्न तयार छौँ। यति भन्दै म फेरि यसको बारेमा तपाईँहरूसँग पुनः आउने आशा गर्दै, भेट हुने एउटा इच्छा राख्दै कालीगण्डकीलाई एउटा जीवन्त राखौँ। कालीगण्डकीको पर्यावरण क्षेत्र, कालीगण्डकीको आध्यात्मिक, कालीगण्डकीको प्राकृतिक सुन्दरता, यी सबलाई अनि हामीलाई के नहोस् भन्दा जस्तै अहिले यतिखेर राम नदी धामबाट तलका मात्रै प्रभावित हुन्, यो होइन। कालीगण्डकी नदी विश्वका करोडौँ करोडौँ हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु हो। करोडौँ करोडौँ हिन्दूहरूको भावनासँग जोडिएको छ, आस्थासँग जोडिएको छ। यो बारेमा मनन गरौँ र छलफल गरिसकेपछि यदि अहिलेको योजना ठिक छ भने ठिकै छ, तपाईँहरू सबै हामी सबै सहमतिमा पुग्न सक्छौँ भने यो ठुलो कुरो भएन। त्यसैले यसलाई यस अर्थमा बुझेर एक ठाउँमा बसेर यो विषय भनेको अहिले छलफलको विषय हो, निष्कर्षमा पुगिसकेपछि हामी विकास गऱ्यौँ भने यो विकास दिगो हुन्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। ओम नमो काली नमो गङ्गे काली गङ्गे नमो नमः। हरि ओम तत्सत्।